भन्दा बढी छ नि उसो भए।
लाखौँ लाख लाख 2 लाख 3 लाख होला।
अब तपाईँले दर्शकले आरोप लाउला नि माया डाँगीले यत्रो भइसक्छ नि त्यतिखेर त नि फेरि
मैले त भने नि त, मेरो लागि त मैले माया गरेको मान्छे छ भने त दाँत झरेको बुढो भए पनि हुन्छ हौ।
त्यो टाइपको नि हुन्छ उसो।
यो नेतागिरीमा नजाउँ, नजाउँ, नजाउँ।
अहिले त जेन्जीहरू छ नि त तपाईँको उमेरको मान्छेहरू
यो विषयमा कुरै नगरौँ, यो विषयमा कुरै नगरौँ।
हो। ल यो मिडियामा तपाईँले
होइन, जिस्केर भनेको होइन, यो त टिकटकमा बोलेको कुरा हो।
साँच्चीकै हो टिकटकमा मात्रै बोल्नु भएको हो
टिकटक होइन, यस्तो हो, छन त छ कि, यहाँ सुन्नु, यस्तो हो कि छन त छ कि होइन।
तर होला नि त, हुन त।
अब आज भोलिको जमानामा माया गर्छु भनेर अब एउटा रिलेसनमा
कहाँसम्म पुर्याउनु भयो लगभग
पढेको 5 क्लास।
5 क्लास मात्रै हो।
ओ म पढेको छुइनँ।
ए अलि म्याच्योर्ड होइन, अलि समझदार टाइपको हो
कसरी? सायद मिल्छ।
त्यो भन्न मिल्छ। भनेपछि दिन प्रतिदिन माया डाँगी एकदमै म्याच्योर हुँदैछ होइन।
हजुर,
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी एकदमै सधैँभन्दा भिन्न कन्टेन्टमा छौँ। पक्कै पनि तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ, एकदमै अहिलेको चर्चित भाइरल मसाज सेक्टरमा पनि उहाँले चाहिँ अब अथवा स्पा सेक्टरमा पनि आएर भाइरल हुनुभएको छ। यो सायद नेपालमा पहिलो नै होला होइन।
होइन अरे।
सबभन्दा अगाडि हामी स्वागत गर्न चाहन्छु माया डाँगीलाई। के छ, आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
यति राति इन्टरभ्यू हामी लगभग चाहिँ अब 8 बजिसकेको छ। यति राति पनि तपाईँ अहिले मसाजमा हुनुहुन्छ, के छ मसाज धमाधम चलिरहेछ?
हल्का भनौँ।
जाडोमा पनि मसाज हुन्छ है चिसोमा?
अनि मसाज के जाडोमा गर्ने, गर्मीमा नगर्ने, मतलब गर्मीमा गर्ने जाडोमा नगर्ने हुन्छ र भने जाडो दिन गर्मी दिन सबैमा हुन्छ नि मसाज त।
तै पनि मान्छे त यति जाडो बेलामा त 5 बजे 6 बजे नै घर गइसकेको हुन्छ नि त होइन र?
होइन, ड्युटीबाट अब फर्केर आउनेहरू त अब टाइम अफिस टाइम सकेपछि आउनुहुन्छ नि त, त्यही भएर।
भनेपछि बेलुका चाहिँ तपाईँ 8-9 बजीसम्म पनि यहाँ हुन्छ तपाईँहरूको?
हाम्रो 8 बजेसम्म हुन्छ।
8 बजीसम्म है।
हजुर।
अनि छोटो समयमा माया डाँगी एकदमै भाइरल हुनुभयो, के छ, कस्तो भाइरल हुँदाखेरि छुट्टै हुँदो रहेछ, मजा आउँदो रहेछ
खै मलाई त त्यस्तो केही फिलै हुँदैन। कसैले भाइरल भनेर भने नि आफूलाई लाज लाग्छ, म त लुकेर भाग।
है? तर तपाईँको एउटा खुबी चाहिँ बडो गजबको छ कि तपाईँलाई कमेन्टहरू गरिरहेको हुन्छ, सोसियल मिडियामा उत्तिकै एक्टिभ हुनुहुन्छ होइन।
हजुर।
त्यो कमेन्टको चाहिँ तपाईँले एकदमै हाँसी हाँसी मजाले जवाब दिनुहुन्छ कि होइन, त्यो पाटो राम्रो छ नि त, दर्शकले रुचाएको पनि हो।
एकदमै मेन कुरा त्योमा छ। किन भन्दाखेरि अब कसैले मलाई गाली गर्नु भएको छ भने त्यो गालीको बदला गाली दिने होइन नि त। अब उहाँहरूले मलाई गाली गरे पनि मैले उहाँहरूलाई राम्रो तरिकाले एउटा जवाब दिन सकेँ भने उहाँहरूलाई पनि गिल्टी फिल होस् न, मैले किन यो नराम्रो बोलेछु होइन, ओहो म पो गलत रहेछु भन्ने एउटा मान्छेमा आजभोलि नपर्ला, कुनै न कुनै दिन त यस्तो मान्छेलाई मैले यस्तो शब्द बोलेर गाली गरेको थिएँ है, म गलत रहेछु भन्ने एउटा पछि गएर पछुतो होस् क्या, त्यो फिल गराउनु।
एकदम हो। यो पहिलाको माया भन्दा अहिलेको माया अलिक फरक हो, अलिक म्याच्योर्ड होइन, अलि समझदार टाइपको हो
कसरी? सायद मिल्छ।
त्यो भन्न मिल्छ। भनेपछि दिन प्रतिदिन माया डाँगी एकदमै म्याच्योर हुँदैछ होइन।
हजुर।
भर्खर आउँदै गर्दाखेरि तपाईँले म बोयफ्रेन्डको खुलासा गर्छु भन्नुभयो, आज तपाईँले गर्नुहोस् ल यो मिडियामा तपाईँले
होइन, जिस्केर भनेको होइन, यो त टिकटकमा बोलेको कुरा हो।
साँच्चीकै हो टिकटकमा मात्रै बोल्नु भएको हो
टिकटक होइन, यस्तो हो, छन त छ कि, यहाँ सुन्नु, यस्तो हो कि छन त छ कि होइन।
तर होला नि त, हुन त।
अब आज भोलिको जमानामा माया गर्छु भनेर अब एउटा रिलेसनमा होइन,
भन्नु न भन्नु,
कस्तो हाँस उठ्यो क्या मलाई, होइन।
तपाईँको हुनेवालाले नि हेरिराख्नु भयो होला यतिखेर। अब यो भिडियो हेर्नुहुन्छ उहाँले पनि ल।
उहाँले सायद यो भिडियो हेर्नुहुन्छ होला, तर त्यस्तो त होइन होला है, छैन
तपाईँले मजाकको रूपमा लिइराख्नु भएको छ उसो भए।
होइन, यस्तो हो, मान्छेको लाइफमा एउटा न एउटा व्यक्ति चाहिँ हुनुपर्छ, हुन्छ पनि। मेरो लाइफमा पनि काहीँ होला कि
खोज्नुपर्छ ऊ लगभग लगभग हराएको हो।
हराएको धोक्रो लगेर जानु पर्ला त होइन। यस्तो हो, हुनुहुन्छ होइन, म अहिले होइन, अब समय आउँछ त्यो पनि होइन। र यस्तो हो, लभ पर्यो माया लाग्यो भन्दैमा अब 24 घन्टा फोनमा बोल्ने, 24 होइन एउटा उसकै बारेमा उ गर्ने त्यस्तो ममा छैन।
मायाको स्पेसल माया छ उसो भए
होइन, त्यो हेरौँ पछि के हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ।
होइन, त्यही सम्झ्यौँ अब।
जस्तो अब मैले डाइरेक्ट बिहे गर्ने हो क्या पछि, अब डाइरेक्टै बिहे गर्ने हो।
ए
जति बेला म बिहे गर्छु त्यति बेला नै अब सबैलाई थाहा हुन्छ मैले को केटासँग बिहे गरेँ भन्ने कुरा, कस्तो मान्छेसँग गरेँ भन्ने कुरा।
थाहा हुन्छ।
अनि यो भनेको अहिले 5 वर्ष यता त अब सम्भव छैन। म ठ्याक्कै 30 वर्षको हुँदा, अहिले म 26 रनिङ छु भने म 30 वर्षको हुँदा होइन क्या, अब पहिला चाहिँ 5 वर्ष भन्दै आएको, 5 भन्न आयो क्या, अब चाहिँ 4 वर्ष भनौँ न।
26 5 त 31 वर्ष हुन्छ फेरि। 4 वर्ष बाँकी छ अब।
एकदम।
भनेपछि त अलि उमेर पुगिसकेको मान्छे त बुढो भइसक्छ नि त्यतिखेर त नि फेरि।
मैले त भने नि त, मेरो लागि त मैले माया गरेको मान्छे छ भने त दाँत झरेको बुढो भए पनि हुन्छ हौ।
त्यो टाइपको नि हुन्छ उसो भए। नढाँटी भन्दा माया डाँगीलाई यहाँनिर आउने मान्छेहरू अब भनौँ न अलिकति ओल्ड टाइपको मान्छेहरू नि आउँछन् होला नि त यहाँनिर, होइन?
मसाज गर्न आउनुहुन्छ बुढाबुढी, हजुरबा हजुरआमाको उमेरको, अनि भर्खरको बच्चाहरू होइन, फ्यामिली लिएर हाम्रो जस्तो उमेरको सबै आउनुहुन्छ।
तपाईँलाई यहाँ आउने केटाहरूले प्रस्ताव राखेको छ कि छैन? नढाँटी भनिदिनुहोस् ल।
नै त्यस्तो छैन।
छैन? तपाईँलाई प्रस्ताव राख्ने भनेको त्यो सोसियल मिडियामा आउनेहरूले मात्रै हो।
होइन, यस्तो हो, अब प्रस्ताव राख्ने मान्छे धेरै हुन्छ, बट अब यो मेरोमा कस्टमर भएर आउने मान्छेले नै मलाई त्यस्तो प्रस्ताव राख्ने कुरा पनि भएन, राख्नु भएको पनि छैन। अनि अब त्यही हो, सोसियल मिडियातिर अब टिकटकतिर यसो जिस्किँदै बोल्दै गर्दाखेरि माया गर्छु भन्ने त धेरै हुन्छ नि, तर आफ्नो मनमा भनेको एउटा व्यक्ति हुन्छ होइन। अब त्यो भनेको अब पछि
सोसियल मिडियामा हेर्ने हो भने माया डाँगीको माया कतिजनालाई लागेको छ ल भन्नुहोस्।
अब के थाहा कतिजनाले गर्नुहुन्छ मलाई के थाहा,
सोसियल मिडियाको कुरा गर्ने हो भने धेरै छन्, हजारौँ छन् उसो भए,
मलाई थाहा छैन। हजारौँ त कहाँ हुने, मलाई माया गर्ने मान्छे त मेरो त लगभग आइडीमा जोड्यो भने त कति हुनुहुन्छ नि, लाखौँ लाख, लाख, 2 लाख, 3 लाख होला।
हजारभन्दा बढी छन् उसो भए। अब तपाईँले दर्शकले आरोप लाउला नि माया डाँगीले यत्रो मान्छेलाई माया गरेका छन् भन्ने कुरा म्यासेज जाला फेरि।
होइन, यस्तो हो नि त, मैले माया गरेँ होइन नि त, उहाँहरूले चाहिँ मलाई माया गरेर सपोर्ट गरेको हो नि त, मेरो बिजनेसलाई अथवा मलाई होइन। उहाँहरूले त्यति धेरै माया गरिदिनु भयो, सबैजनाले सपोर्ट गरिदिनु भयो त म यहाँसम्म पुग्न सफल भएँ त।
हेर्दा हेर्दा यो घरको तपाईँले माथिल्लो फ्ल्याटमा गएर क्याफे पनि खोलिसक्नु भएको छ होइन?
दोस्रो तलामा छ।
कति वर्षमा यो घरै किन्ने विचार गर्नुभयो?
अब यो घर त किन्ने औकात छैन हौ। यस्तो हो, मैले एउटा नाम होइन, सबैले मेरो एउटा नामले मेरो कामले चिन्नु भयो होला, चिन्नुहुन्छ कतिपयले है।
अहिले पनि त नि मसाजको स्पाको त अलिक दृष्टिकोण त मान्छे सामाजिक दृष्टिकोण त्यति राम्रो पाउँदैन नि, के पाउनु भएको छ तपाईँले?
मलाई त्योबाट फरक पर्दैन, मलाई फरक पर्दैन। कसैले मेरो कामलाई
तपाईँको स्वेच्छाले तपाईँले सुरुवात गर्नुभयो यो।
मेरो इच्छाले मैले आफूले यो बिजनेस गर्छु भनेर रोजेको बिजनेस हो। र कुनै दिन मैले यो छोड्नु परेछ कुनै व्यक्तिको कारण अथवा कुनै कारण अरूको कारण चाहिँ म छोड्ने छैन क्या, तर मेरै खुसीले होइन, ल है अब मैले अब बिजनेस यो चाहिँ गर्दिनँ भनेर म आफैले छोडेँ भने आफ्नो ठाउँमा छ, नत्र कुनै मान्छेको कारण कुनै व्यक्तिको कारण यो बिजनेसबाट माया डाँगी यसरी पछाडि गयो है भन्ने रेकर्ड चाहिँ हुँदैन।
भनेपछि अब तपाईँले छोड्नुभयो भने त यहाँ धेरै मान्छेहरू मसाज गर्नबाट चाहिँ वञ्चित होला नि त फेरि।
सायद त्यस्तो नहोला।
तपाईँलाई हेरेर नि तपाईँकोबाट गर्छु भन्ने मान्छेहरू धेरै छन् नि।
होइन, त्यस्तो हुँदैन। किन भन्दाखेरि मैले छोडे पनि त अब धेरैजना हुनुहुन्छ स्पा चलाउने, धेरैवटा स्पाहरू छ, अन्त पनि जान सक्नुहुन्छ होला। बट अब म भनेर मेरो सपोर्टमा आउनेहरूलाई चाहिँ अलिकति दुःख लाग्छ होला पछिको समयमा है, ओहो माया बहिनी भने
जस्तो तपाईँको माया डाँगी यति उमेरमा चाहिँ आएर तपाईँ लगायत तपाईँले अब धेरैजना स्टाफलाई पनि काम दिनुभएको छ होइन, के छ बहिनीहरू एकदमै खुसी हुनुहुन्छ?
एकदमै खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ, गरिराख्नु भएको छ। अनि
उहाँहरूको घर पनि मजाले चलेको छ होइन त?
राम्रोसँग चलिरहेछ। अब भनेको बेला आफ्नो फ्यामिलीमा अब चाहेको आवश्यक भएको कुराहरू पुऱ्याउन पाउनु भएको छ टाइममा, अनि अब स्यालेरीहरू भनेको जस्तो पाउनु भएको छ है, त्यही भएर एकदम खुसी हुनुहुन्छ उहाँहरू। खुसी हुनुमा
माया डाँगीले बिहे गर्यो भने मसाज चल्छ कि चल्दैन?
किन नचल्नु, चल्छ चल्छ चल्छ, ढुक्कले चल्छ।
अब बिहेपछि पनि चल्छ मजाले।
बिहेपछि त झन् म यस्तो प्लान गरिरहेको छु कि मेरो यहाँ यो स्पा यहाँ भइहाल्यो होइन, टक्क कुनै ठाउँमा एउटा राम्रो रिसोर्ट खोल्ने है, अनि खाजा खाने टक्क बाहिर बसेर आगो ताप्ने राति होइन, मासु पोल्दै खाँदै होइन, टक्क जुसहरू खाने ड्रिङ्क्सहरू गर्नेलाई
त्यो पनि सपना छ अझै फेरि।
त्यस्तो टाइपको एउटा राम्रो है, एउटा फेरि यस्तो बजारमा होइन, टक्क माथि जङ्गलको टाइम हुन्छ नि, माथि डाँडातिर हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ एउटा रिसोर्ट खोलेर आनन्दले बुढाबुढी है टक्क दिउँसो म स्पा चलाउँछु, बुढाले उता गएर रिसोर्टहरू सम्हाल्छ होइन।
अलि जङ्गलको छेउतिर। हो हो।
अनि
भनेपछि तपाईँको यतिखेर तपाईँको बोयफ्रेन्ड चाहिँ स्पाप्रति एकदमै पोजिटिभ खालको मान्छे हुनुहुन्छ भनेर हामीले शङ्का लिँदा हुन्छ।
अब त्यो त लिनु परिगयो नि। मलाई माया गर्ने मान्छेले मेरो कामलाई इज्जत गरेन र मलाई बुझेन भने त त्यो कामै छैन। त्यो मान्छे जस्तो सुकै धनी होस्, जस्तो सुकै अवस्थाको होस्, म उसलाई रिजेक्ट हानिदिन्छु फेरि। मेरो कामलाई बुझेन भने मलाई त्यो मान्छे चाहिएन, मेन कुरा।
माया डाँगीलाई आफ्नो बुवाको चाहिँ धेरै माया लाग्छ नि होइन र?
मलाई त धेरै माया लाग्छ, एकदमै माया।
हुनेवाला श्रीमानको भन्दा नि बढी माया लाग्छ भन्दै हुनुहुन्थ्यो तपाईँले।
म त मेरो जिन्दगी नै मेरो बाउआमा हो भन्ने सोध्छु होइन। किन भन्दाखेरि अब बाउआमा भनेको घरमा हुनुहुन्छ दाङमा।
बाबाआमा यतिखेर कहाँ हुनुहुन्छ? दाङमा।
हजुर
आमा बुवालाई किन सँगै ल्याउनुहुन्न के तपाईँ?
होइन, मैले यहीँ बस्नु भन्छु, अनि यहीँ बस्नु, यति बस्नु, गाउँमा अब गाह्रो हुन्छ, यता भयो भने बाबालाई टाइम टाइममा अब चेकअप गर्नुपर्ने हुन्छ, औषधि प्रेसरको बिरामी हुनुहुन्छ, अनि अहिले त धेरै रिकभर भइसक्यो पहिलाको भन्दा।
के बिरामी हुनुहुन्छ?
अनि बस्नु भन्दा पनि मान्नुहुन्न।
तपाईँलाई परिवारबाट अहिलेसम्म बिहेको चाहिँ ऊ आएको छैन, दबाब आएको छैन?
एकचोटि चाहिँ बाबाले भन्नुभएको थियो बिहे गर छोरी, अब उमेर भइसक्यो भन्नुभएको थियो। मैले भने मलाई यो बिहेको कुरा नगर्नु, जुन दिन म बिहे गर्छु म आफै भन्छु, मैले मन पराएको केटा भए पनि तपाईँहरूले एक्सेप्ट गर्नुपर्ने हुन्छ र यदि मैले त्यस्तो कुनै भेटिनँ भने तपाईँहरूले भनेकै केटासँग म बिहे गर्छु भनेर मैले मम्मी बाबालाई त्यसरी उयो गरेको छु।
कन्भिन्स गर्नु भएको छ अहिले जे होस्। अब तपाईँ मान्छे पनि सानसानो, अब छोरी पनि सानसानो देखिन्छ होला होइन, हुर्किएको छैन जस्तो लाग्छ होला, सानै उमेरको जस्तो लाग्छ होला नि त बुवा आमालाई पनि।
खै तर होइन, मम्मी बाबाले मलाई यस्तो बिहेको कुरामा चाहिँ फोकस गर्नुहुन्न, अब बिहे नै गर्नुपर्छ भन्ने कुरा त्यो अब मलाई अब खै किन हो त्यसरी गर्नुहुन्न, किनकि अब म माथि जिम्मेवारी भनेको अहिले धेरै छ। अब मैले बिहे गरेर भ्याट्ट गइदियो भने त मेरो भाइ बहिनी कसले पढाइदिन्छ, कसले लेखाइदिन्छ।
भाइ बहिनीको जिम्मेवारी पनि तपाईँ कहाँ छ यतिखेर उसो?
अब भाइ बहिनी पनि मैले हेरिरहेको छु, भाइ बहिनी त यहीँ हुनुहुन्छ मैसँग, मम्मी बाबा मात्रै उता गाउँमा हो। यता बस्नुभन्दा मान्दै मान्नुहुन्न।
त्यो माया डाँगी यति साह्रो जिम्मेवारी चाहिँ कहिले हुन थालियो त नि?
जबदेखि आफूले होइन अब अलिकति पैसा कमाउन थालेँ होइन, जब जुनसुकै दुःख भए पनि गरेर एउटा काम गरेर पैसा कमाउन सक्छु भन्ने आफूमा एउटा हिम्मत आयो, त्यहाँदेखि चाहिँ अब बाबुआमाकै लागि गर्छु है, एउटा परिवारको लागि गर्छु भन्ने।
पढाइ कहाँसम्म पुर्याउनु भयो लगभग?
पढेको त 5 क्लास।
5 क्लास मात्रै हो?
ओ म पढेको छुइनँ।
ए, तर तपाईँको मोबाइल चलायो यताउता म्यासेज सब पर्फेक्ट हुनुहुन्छ उसो भए त।
नेपालीमा अब इङ्ग्लिसबाटै टाइपिङ गरे पनि नेपालीमा लेखेको।
किन छोड्नुभयो? 5 क्लास पढेर छोड्नु भयो तपाईँले?
5 क्लास पढेर, 5 क्लास पनि पास छैन।
कसरी छुटियो त्यो?
हजुर
कसरी छुटियो के पढाइ तपाईँको त्यतिखेर?
मेरो अब त्यो बेला कस्तो भएको थियो भन्दाखेरि अब मेरो माइली बहिनी र म अब स्कुल गयो भने मेरो बहिनी सानो बहिनी सानै यस्तै 5-6 वर्षको थियो, अनि भाइ चाहिँ भर्खर अब जन्मेको वर्ष 1.5 वर्ष यस्तै कति भएको थियो। अनि त्यो बेलामा बाबा विदेश जानुभयो, अनि विदेश गएपछि घरमा गाई बाख्रा गोरुहरू अब धेरै घाँस दाउरा गर्नुपर्ने, अब बारीहरूमा अब यताउता सबै अब त्यही त हो नि त्यो गर्नुपर्ने।
सबै गर्नुपर्ने।
अनि अब दुई बहिनी स्कुल गयो भने घरमा मम्मीलाई अब भाइ बहिनी हेरेर घरको कामहरू गर्न, गाई बाख्रालाई घाँस दाउरा गर्न नहुने। अनि एक बहिनी स्कुल गयो भने अर्को बस्नु पर्ने, अर्को गयो भने अर्को, अब त्यस्तो हुने कि। अनि मैले ह्या पढ्दिनँ भनेर मैले छोडिदिएको, अनि म घरतिरै कामतिरै अब भयो। अनि अब घरमा अब
कति वर्षमा छिर्नुभयो काठमाडौँ?
काठमाडौँ चाहिँ म भयो अहिले 6 वर्ष भयो।
6 वर्ष भनेको तपाईँ भुइँचलोभन्दा धेरै पछाडि पो आउनुभयो काठमाडौँ।
पछि आएको हो यो लकडाउन पछि आएको, लकडाउन पछि कति भयो, त्यस्तै भयो।
ए, तपाईँ कति भाग्यमानी, आउने बित्तिकै भाइरल भइहाल्नु भयो है। के टाइम लाग्यो अलि?
खै भाइरल त पहिला पनि टिकटकतिर त अब त्यस्तै भिडियोहरूमा भाइरल थियो, बट अब
तपाईँलाई त झोला ग्याङ भनेर नै चिनिन्थ्यो नि त्यतिखेर होइन? झोला बोक्नुहुन्थ्यो।
होइन त्यो गीतमा भिडियो बनाएर भाइरल भयो, अनि जसले पनि झोला ग्याङ झोला ग्याङ भन्थ्यो कि। अनि पछि मैले अब त्यो भिडियोहरू भाइरल हुँदै गएपछि अनि मैले चाहिँ अब आफूले गरेको कामहरूलाई सोसियल मिडियामा देखाउन थालेपछि चाहिँ अनि एउटा स्पावाली भनेर मसाजवाली मान्छे हेर्दा चाहिँ कस्तो पुरा हुने खाने खानदानको रे, काम चाहिँ दुनियाँको यो मसार्ने त्यो मसार्ने मसाजवाली पो रहेछ भन्दै कतिपयले मलाई त्यो कुराले इस्यु बनाउँदै ल्याउनु भएको थियो क्या।
एकदमै हो।
अनि त्यो गर्दाखेरि
त्यसलाई कतिको चिर्न सक्नुभयो, त्यो भ्रमलाई चिर्न सक्नुभयो?
सके त। अनि उहाँहरूले गरेका कमेन्टहरूलाई मैले बिस्तारै बिस्तारै कमेन्ट रिप्लाई गर्दै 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 जाँदाखेरि अहिले यहाँसम्म छु।
हो हो हो, तपाईँले छाडा कमेन्टलाई पनि तगडा जवाब दिनुहुन्छ है,
एकदमै हजुर।
यो चाहिँ तपाईँको खुबी छ कि एकदम होइन। जस्तो त्यहाँनिर तपाईँको चाहिँ सामाजिक सञ्जालमा तपाईँलाई छाडा छाडा कमेन्ट गर्दा मनमा अलिकति दुःख लाग्दैन, अलि चिन्ता लाग्दैन?
सायद त्यस्तो लाग्दैन, लाग्दैन। पहिला पहिला चाहिँ लाग्थ्यो मलाई किन यस्तो भन्छन् होला, मैले के नै गलत गरेको छु र, काम गरेर खाएको छु, एउटा सरकारबाट एउटा सरकारलाई कर तिरेर एउटा होइन ओडाबाट स्वीकृति लिएर दर्ता गरेर दर्ता पेपर सहित अब आफ्नो बिजनेसको होइन त्यो त्यति दुःख गरेर खाँदा भने अब मलाई किन यस्तो गाली त भन्ने कुरामा चाहिँ चित्त दुख्थ्यो पहिला।
तपाईँले त कामै गरेर खानुभयो हो नि त होइन, यो त काम हो नि त। अहिले पचाइसक्नुभयो
अनि अब त मलाई मतलबै लाग्दैन, मतलबै लाग्दैन।
है?
कसैले मलाई गाली गरे पनि अझै गरोस् भन्ने टाइपको हुन्छ।
यस्तो लाज घिन सबै पच्यो भने त भोलि पर्सि नेता हुन्छ भनिन्छ नि, के छ तपाईँ पनि चुनाव
यो नेतागिरीमा नजाउँ, नजाउँ, नजाउँ,
अहिले त जेन्जीहरू छ नि त तपाईँको उमेरको मान्छेहरू
यो विषयमा कुरै नगरौँ, यो विषयमा कुरै नगरौँ।
हो।
हामीलाई अब जे जति जस्तो जे भए पनि आफ्नो दुःख आफैसँग हुन्छ। कसैले
फागुनमा चुनाव भयो भने माया डाँगीले भोट हाल्दैन उसो भए।
मैले आजसम्म भोट हालेको छुइनँ।
तपाईँले भोटर कार्ड पनि बनाउनु भएको छैन, भोट हाल्नु भएको छैन अहिलेसम्म।
बाहिर बाहिर थियो, अब थाहै छैन मलाई त कसरी के भन्ने कुरा। अब पढे लेखेको भइदिए त अब त्यस्तै बुझ्थ्यो होला, थाहा हुन्थ्यो होला।
जेन्जीको आन्दोलनमा तपाईँ पनि जानुभएको थियो?
त्यो बेला त मेरो खुट्टा आफ्नै फ्र्याक्चर भएर कोठामा थन्केर बसेको थिएँ, खुट्टा भाँचेर।
ए बस्नुभयो बस्नुभयो, नभए त फेरि माया डाँगी सायद पनि त हुन सक्थ्यो नि, तपाईँ अगाडि अगाडि उफ्रिने मान्छे हो।
खै अब त्यति बेला थाहा हुन्थ्यो। त्यो बेला म आफै बिरामी थियो, मेरो बाबा बिरामी हुनुहुन्थ्यो, घर परिवारमै आफ्नो यहाँ तनाव थियो।
माया डाँगी ट्याटु लभर हो भन्न मिल्छ?
हो,
अब कतिवटा बनाउने विचार छ? अब
अब धेरै होइन, ढाडमा चाहिँ बनाउनु मन छ।
ढाडमा बनाउने मन छ है। तपाईँको यो चाहिँ बडो चाहिँ मुन्द्रीको यो चाहिँ उसको सोख पनि रहेछ होइन, के छ अलि अप्ठ्यारो हुँदैन?
नै हुँदैन,
तपाईँको त्यो त डिम्पल हो कि कस्तो हो यो?
डिम्पल होइन, यो टप लगाएको क्या, खै के टप भन्छ अब हामीले त अब टप भन्छ के भन्छ खै त्यस्तै के हो।
एकदमै राम्रो जस्तो लाग्छ होला होइन तपाईँलाई?
म त यो निकाल्यो भने त के के आफ्नै अनुहार आफूलाई कस्तो कस्तो लाग्छ।
माया डाँगी नै होइन जस्तो लाग्छ होला होइन?
यो लगाउँदा चाहिँ आफूले आफूलाई राम्रो लाग्छ।
के छ तपाईँले धेरै आश्वासन दिनुहुन्छ, जस्तो मान्छेहरूलाई चाहिँ मसाज गर्न आउनु भनेर उक्साउनुहुन्छ, बोलाउनुहुन्छ, यहाँ आइसकेपछि म भ्याउँदिनँ भन्नुहुन्छ अरे, यो आरोप लागिरहेछ तपाईँलाई।
होइन है, त्यस्तो चाहिँ यस्तो मैले चाहिँ कतिचोटि भिडियोमा यस्तो हो, कतिपय सरहरू म्यामहरूले चाहिँ भिडियोमा चाहिँ आफूले गरेको हुन्छ माया बहिनी, अनि यहाँ आउँदा तिमी गर्दैनौ भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ के भन्छु भन्दाखेरि अब भिडियोमा किन भन्दाखेरि बहिनीहरूको फेस पब्लिक गर्न मिल्दैन, उनीहरूको फ्यामिलीले बुझे पनि बाहिरको मान्छेले बुझ्दैन नि त होइन। मैले जस्तो सहन सक्ने उनीहरूमा छैन, उनीहरूले त्यो ह्यान्डलै गर्न सक् होइन, समस्या हुन्छ नि त, सबैले कहाँ सहन सक्छ त।
के छ त्यति नराम्रो कामहरू हुन्छ र यहाँनिर? आज खुलाइदिनुहोस्। होइन होइन, मैले त क्वेसन गरे हो नि तपाईँको, के हुन्छ भनेर भन्नु पर्यो।
होइन होइन, यस्तो क्वेसन पनि नगर्नु है, मलाई मन पर्दैन। अनि कुरा के भन्दाखेरि बहिनीहरूको परिवारलाई सबैलाई थाहा छ, तर परिवारले बुझ्यो भने गाउँघरको मान्छेले त बुझ्दैन नि त, नराम्रो सोच्छ नि त। अनि मैले भने ल जति जे छ म आफै एक्लै झेल्छु, बहिनीहरूलाई किन त्यो पार्नु होइन, उनीहरूको भोलि के होला कसो होला भन्छु। अनि मैले बहिनीहरूको भिडियो चाहिँ बनाउन मिल्दैन क्या त्यसरी फेस देखाएर।
जति सकिन्छ आफै अगाडि आउनुहुन्छ जे होस्।
त्यही भएर भिडियो बनाउँदा, मसाजको भिडियो बनाउँदा चाहिँ म आफैले आफ्नो भिडियो बनाउने हो क्या, मसाज गरिरहेको, उनीहरूले क्यामराम्यान उनीहरू हुन्छ, अनि मैले चाहिँ बनाइरहेको हुन्छु। अनि भिडियोमा मात्रै गर्ने हो, किनकि भिडियोमा भनेको एउटा मैले डेमोको लागि गर्ने हो।
तपाईँले त्यो क्यारेक्टर गर्नुभएको जे होस्, अब अभिनय जस्तै गर्नुभयो,
अझै हो होइन। अनि
कलाकारिता लाइनमा लाएर भोलि पर्सि अब अभिनय पनि गर्ने सोचमा हुनुहुन्छ उसो भए।
त्यस्तो होइन, त्यो म त्यो अफर आएर मात्र के गर्नु, लगानी गर भन्छ अनि पो जान्छ।
अफर आएको छ कि छैन म्युजिक भिडियोमा भन्नु न? अहिले त तपाईँसँग लगानी गर्ने पैसा पनि त छ नि त।
छैन छैन,
साँच्चै हो?
साँच्चै छैन, साँच्चै भनेको म। किनभने मान्छेले जति बाहिरबाट देख्नुहुन्छ नि मैले पैसा कमा होला यस्तो उस्तो भन्ने देख्नुहुन्छ नि, मसँग अहिले पनि मसँग जिरो ब्यालेन्स हो क्या। मैले बहिनीहरूलाई स्यालेरी दिँदा कस्तो कुरा गर्नुहुन्छ, खर्च रे मेरो परिवार हेर्नु परेन, अनि बहिनीहरूको स्यालेरी दिनु परेन, यत्रो घरको भाडा तिर्नु परेन, अनि आफू बस्ने त्यहाँको भाडा तिर्नु परेन, भाइ बहिनीको पढाइ खर्च, बाउआमाको प्रत्येक महिना महिनामा औषधि चेन्ज गर्नुपर्छ, प्रेसरको बिरामी मेरो बाउ मरे मरेको बाँचेर आउनु भएको छ, औषधि उपचार गर्नु पर्यो, आमालाई हेर्नु पर्यो, घर यता होइन ए टु जेड गर्दाखेरि पुगेछ, इनफ छ।
कहाँ खर्च गर्नुहुन्छ तपाईँले कमाएको पैसा भन्नु? जस अहिलेसम्म त भगवान्ले दिएर पुगेको छ नि पुग्न त।
तर यति हो कि फाल्टु अलिकति बचाउनेतिर भएन क्या सबै। अब जे होस्, अब आफूलाई आवश्यक भएको कुराहरूमा आफूलाई आफ्नै परिवारमा आफ्नै आफैभित्र खर्च भइरहेछ क्या सबै कुराहरू, खातामा पैसा छैन, त्यही हो सबै कुरा।
सबै कुरा छ, खातामा पैसा छैन भन्न खोज्नु भएको तपाईँले। सरकारलाई कर तिर्नुपर्छ भनेर त्यस्तो भन्न खोजेको त होइन।
हामी होइन नि, त्यस्तो होइन, मेरो त सबै हेर्दा पनि हुन्छ, केही फरक पर्दैन होइन। त्यो हामीले ब्याङ्क स्टेटमेन्ट नदिकन करमा त्यो रिन्यू गर्दैन पो होइन, त्यो दिनै पर्छ। अनि
अब सुनको भाउ बढाइ छ, के छ बिहे गर्ने तयारीमा छैन उसो?
बिहे कहाँ यो बिहे गर्ने,
तपाईँलाई त अफर त धेरै आइरहेछ नि त देश विदेशबाट धेरैबाट।
अहिले बिहे गर्दैन क्या म, बिहे गर्दिनँ म। बिहे गरे पनि सुन नलगाई बिहे गर्छु।
सुन नलाइकन बिहे गर्नुहुन्छ उसो भए?
सिम्पल। बरु अर्को अर्को त्यो डिजाइनिङवाला हुन्छ नि, के भन्छ अरू अरू क्या, हो त्यस्तै क्या, बुझ्नु न मिलाएर।
के सुनभन्दा कम छैन हरामा डर छैन वाला हो। तपाईँ जतिको मान्छेले त्यति चिप हुनु नि, त्यति चिप हुनु नि त राम्रो होइन नि त, होइन?
होइन, अब सानैदेखि अब एउटा सुन चाँदी भनेर पुरा सुनतिर अलिकति इन्ट्रेस्ट भएर टक्क सबै कुराले पुगी परी आएको भएपछि चाहिँ अब इन्ट्रेस्ट हुन्थ्यो होला। अब सानैदेखि दुःखमा हुर्केर आएको भएर होला, अब बाइचान्स लगाउँ भन्ने त सोच आउँछ, तर त्यस्तो विधि होइन।
तपाईँको उमेरमा विदेश जाने साथीहरूलाई, पढ्न जाने, काम गर्न जाने साथीहरूलाई के भन्न चाहनुहुन्छ? नेपालमै गरी खाने ठाउँ छ?
अब विदेशमा पढ्न जाने त राम्रो कुरा हो नि, पढ्न जानु एउटा राम्रो पढेर राम्रो जबको लागि जानु चाहिँ राम्रो कुरा हो। बट म जस्तो है, म जस्तो अन्यथा कसैले नसोच्नु, नराम्रो उ गर्नु होइन। म जस्तो नपढेको मान्छे होइन, एउटा क्लिनर कामको लागि जानु भनेको त मेरो दुश्मन पनि नजाओस् भन्छु, मेरो दुश्मन पनि नजाओस् भन्छु म।
त्यो भन्न चाहनुहुन्छ। नेपालमै कम्तीमा यसरी स्पाहरू चलाएर पनि बाँची खाने ठाउँ चाहिँ छ भन्न चाहनुहुन्छ तपाईँ।
छ। अब तपाईँको विदेशमा है, मैले आफैले गरेको है, क्लिनरमा म गएको है, कतारमा गएको कि क्लिनरको काम गरेको कि, अनि कसम भनेको आमा नखानको टाइम नसुत्नको टाइम, स्यालेरी कति जम्मा 30,000, 30,000 नेपाली
तपाईँ विदेश पनि गएर आइसक्नुभयो? भनेपछि खानै नपाए पनि माया डाँगी विदेश नजाने अब।
नजाने। म त बरु यहीँ कसम अरूको भाँडा माझेर एक दुई छाक खाना टारेर बाबुआमालाई खुवाउन पुगोस् होइन, त्यति भए पुग्छ। तर विदेश म रिटर्न म अब कहिल्यै जाँदिनँ भन्न चाहन्छु। अनि जतिजनाले आजसम्म मेरो कामलाई इज्जत दिएर होस् या गाली दिएर होस्, जतिले सपोर्ट गर्नु भएको छ होइन, सबैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो ह्याप्पी हेल्थ स्पामा आएर भिजिट गरेर मलाई यहाँ आएर मसाज गरेर जतिजनाले साथ सपोर्ट दिनुभएको छ उहाँहरूलाई नि एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु। र अगाडिको दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट बिना एकदमै अधुरो छ है माया डाँगी होइन, एकदमै अधुरो छ। हजुरहरूको साथ सपोर्ट चाहिँ सधैँभरि यस्तै रहिरहोस् भनेर भन्न चाहन्छु।
हस्,
सबैजनालाई धेरै माया।
छोटो मिठो संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, हुन्छ।
हस्।